So hello and नमस्ते, welcome back to my YouTube channel CST vlog. So यो चाहिँ मेरो फर्स्ट मिनी भ्लग टाइपको बनाएको छु मैले चाहिँ हैन। यसलाई चाहिँ अब सहरको मान्छेको भिडभाडमा मैले खासै खुलेर बोल्न सकिनँ, त्यसले गर्दाखेरि छोटो छोटो भिडियोहरूलाई लिएर आएर अनि आफैले भोइस कभर दिएछु। सो त्यही हो, अब बोल्न नसके चाहिँ यस्तै यस्तै गरिरहेको छु, युट्युबको लागि टाइम दिन खोजिरहेको छु म चाहिँ यतातिर। सो पानी पर्न लागेपछि भित्र बसेको थिएँ एकछिन। ठाउँ चाहिँ एकदम रमाइलो रहेछ। आजको यात्रा मैले कमल पोखरी काठमाडौँ यता ललितपुरमा रहेको कमल पोखरी भिजिट गरेँ। सबैले राम्रो छ भन्ने कुराहरू सुने चाहिँ अब एक्लै मोबाइललाई यसरी ठडाएर आफू चाहिँ यताउति सब भिडियो बनाउने कोसिस गर्दैछु। एकदम बबाल देखिने रहेछ। लजाएर म मान्छे आयो भने कहाँ बोल्न सकिन्छ मान्छेको अगाडि होइन, बोल्न नसकिने रहेछ। पहिला एक्लै एक्लै हुँदाखेरि बनाउँथेँ मैले भिडियोहरूलाई, अनि बोल्न नसकेपछि अब त्यही हो, भोइस कभर दिनै पर्यो। सो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। त्यो उता फुलेको फुलहरू देखेर अनि ठ्याक्क बेलुकाको टाइमिङमा गयो भने चाहिँ एकदम राम्रो देखिने रहेछ। कस्तो भने चाहिँ त्यो पानी, यदि पानी पर्यो यताउति भयो भने चाहिँ वेदरै छुट्टै देखिन्छ नि त, अनि त्यस्तै देखिने रहेछ। तर हामी चाहिँ चर्को घाम लागेको बेला पुगेको थियो। सो त्यसले गर्दाखेरि घाम भइन्जेलसम्म उता फुलको मुनि मुनि त्यो रुखको मुनि मुनि शीतलमा बस्यो। अनि लगभग बेलुका भयो। अनि बेलुका बेलुका भएपछि चाहिँ अनि उता उता गयो हामी चाहिँ। अनि उता गएर उतातिर पार्कतिर यसो हेरेर बसेँ। त्यो पानी पनि खुलेको थियो त्यतिखेर चाहिँ, पानी खोल्दाखेरि चाहिँ बबाल देखिने रहेछ। अनि हामी चाहिँ यसो हेऱ्यो, घुम्यो, लगभग घुम्यो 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 गरेर 3 घन्टा बस्यो होला। म कति साढे तिन होइन 3:10तिर छिरेको मान्छे मैले चाहिँ कति 6 बजेतिर निस्क्यो होला, 6 नि कटेको थियो। अनि यहाँ जानलाई चाहिँ जस फ्रीमा रहेछ, उता काठमाडौँ महानगरपालिकाको होला सायद, भित्र मैले नगरपालिकाहरू पनि देखेँ। अनि उता गेटतिर पार्किङ गर्न खोज्दाखेरि सो थाहा थिएन, मैले नि अर्काको बाइक देखेँ चाहिँ मैले नि बाहिर पार्क गरेको थिएँ। अनि पछि सिटी माऱ्यो, अनि सिटी मारेर चाहिँ के होला भनेर हेर्न जाँदाखेरि चाहिँ अब त्यही रहेछ, पार्किङ हटाउनु पर्ने। सो त्यतिखेर नगरपालिकाको प्रहरीहरू थियो। अनि मैले चाहिँ उताको त्यो सेतो घरको मुनि राखेको थियो बाइक चाहिँ। अनि पार्क गर्नलाई पछि चाहिँ पार्किङ पनि कति सस्तो रहेछ, घन्टाको 30 रुपियाँ, 2 घन्टाको 50, 3 घन्टाको 70 गरेर घट्दै घट्दै अनि त्यो रहेछ। अनि 5 घन्टाको चाहिँ 100 रुपियाँ अरे के। अनि सो त्यसको त 20 रुपियाँ त्यो त्यसरी नै पर्न जाने रहेछ। घन्टाको उता अरू अरू ठाउँमा 25 रुपियाँ 30 रुपियाँ लिइरहेको हुन्छ, जति घन्टा भयो भने त्यही अनुसारले जाँदै गर्छ। अनि एकदम रमाइलो रहेछ ठाउँ चाहिँ। सो मेरो भिडियो हेरिरहनु भएकोहरू हजुरहरू हुनुहुन्छ भने यदि यो ठाउँ जानु भएको छैन भने एकचोटि जानुहोला, घुम्नुहोला, के कस्तो छ हेर्नुहोला है। अब यसो रमाइलो गर्नुहोला, फ्रेस हुने रहेछ बेलुकाको टाइममा। अनि बेलुका टाइममा चाहिँ जस अफिसियल्ली अफिसमा काम गर्ने मान्छेहरू चाहिँ आउँदो रहेछ क्या बेलुका फ्रेस हुनलाई, त्यस्तो यस्तै हो। सो हजुरहरू पनि आउन सक्नुहुन्छ। यो फुलहरू फुलेको छ, ज्याकारान्डा कि के भन्ने फुलहरू। सो त्यही नै भन्दै मेरो मिनी भ्लग चाहिँ यति नै गरौँ। मिनी त नबनाऊँ, 4 मिनट भइसक्यो। त्यही अब जस्ट त्यसरी बोल्न खोजेको। सो त्यही नै हो। हजुरहरूले सबैले मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद दिँदै सो त्यही नै हो, यति आजको भ्लगलाई यति नै गर्न चाहन्छु।